म चाहिँ यो बाबु र कवितालाई चोकसम्म पुऱ्याउनु जानु लागेको,
मैले सिसामा समात्दैन।
उता भएन चाहिँ हिजो
न हौ।
वीर हस्पिटलदेखि टिचिङमा पठाउनु भयो अरे डक्टरले। अनि अहिले चाहिँ एउटा स्कुलमा जानु लागेको त्यहाँ, अलिक पछि भन्छु। अब एकछिन चाहिँ हामी यहाँ स्कुलमा आएको श्वेत सदनमा। सुरुमा नानी यहाँ पढ्थ्यो।
होइन, उसको दिदी
नमस्कार,
चाहिँ, ऊ त सानै थियो त्यतिखेर।
म चाहिँ यहाँबाट लागेँ, कवितालाई माथि छोडेर आएको छु। अब बाबु यता यहाँ चाहिँ स्कुल हो यता। कविताले पहिला सुरुमा यहाँ पढाउँथ्यो कि, त्यो भएर आज चाहिँ सरले बोलाउनु भएको रहेछ। अनि त्यो भएर चाहिँ पहिला यहाँ आएर मलाई पनि बस्नु भन्नुभएको थियो, तर मलाई टाइम छैन नि त, घर जानु पऱ्यो। त्यो भएर चाहिँ म चाहिँ आइहालेको, घर गएर भेट्छु। अब यस्तो छ यहाँको एरिया चाहिँ। म चाहिँ पुऱ्याएर पनि आइसकेँ, पुऱ्याएर छोडेर उनीहरू त्यहीँबाट टिचिङ जाने हो, म चाहिँ यता फर्केँ। बाटोमा आउँदा आउँदा सोचेको एकछिन बसेर टिचिङै पुऱ्याइदिनु पर्ने रहेछ क्या हो सोचेको। अब सोचेर के गर्ने पछि। आमा, आमा हौ, आइपुगेँ म, आइपुगेँ भनेको नि।
कोसँग बोलेको त?
यहाँ मेरो साथीहरूसँग नि फोनमा, मेरो साथीहरू हुनुहुन्छ नि यहाँ। अन्त नेट पनि चले छैन आज त। आइपुग्दा चिया पनि बन्दै रहेछ, मेरो खाना पनि प्याक। यो त अलिक धेरै हुन्छ कि यो खाना। म चाहिँ यता यता सब झरेछ। म चाहिँ दिउँसो कम खान्छु कि, उल्टो छ, राति धेरै खान्छु। राति यसको डबल, दिउँसो चाहिँ यो पनि बढी हुन्छ फेरि मलाई। अनि दुध बोतल केही नभेटाएर अहिले त कफीको बोतलमा। यहाँ चाहिँ सिद्राको चटनी बन्दैछ, चटनी अचार। म त खाना प्याक गरेर बाहिर लगिसकेको थिएँ, आमाले चटनी बनाइदिन्छु भन्नुभयो। अनि फेरि आएको काँचो टमाटर बनाउने आमा। मछली जल की रानी है। ढुङ्गाको भयो भने चाहिँ राम्रो पिनिन्थ्यो कि यो है, यो प्लास्टिकको भएर चाहिँ राम्रो नपिनिएको हो यो। यस्तो चटनीसँग बासी भात टक्क टक्क मुछेर खानुहोस्, कस्तो मजा आउँछ। कहाँ हुने यो, आमाले अर्कै बनाउनु भयो यो।
मैले बनाएको के
त्यही त खतरा रहेछ त।
यसको त प्लास्टिकको छ त चिप्लिन्छ है आमा।
खोला खोला हुन्छ त्यो त।
मलाई नि एउटा फुपूले दिइ पठाउनु भएको थियो नि।
यहाँ पहिला लिएको चाहिँ तिमीलाई दिइपठाएको हो होइन, त्यसपछि फेरि अर्को किनेको हो कि।
अनि यो अर्को ल्याएको
खङ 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 कुट्नु अनि कहिले सुन्नु त्यो त।
अब यस्तो हो कि
ठाउँ ठाउँ कुट्नुभन्दा यस्तो मार्ने हो, यस्तो।
सिलौटोहरू नहुने ठाउँमा त यो पनि ठिकै छ नि। अहिले त अप्सन धेरै छ नि, सिलौटोमा पिन्ने कि यसमा पिन्ने कि मिक्सरमा पिन्ने कि है।
फेरि नि यो मसला त नि मिक्सरमा पिने भन्दा यस्तोमा पिनेकै मिठो हुन्छ त।
त्यही त भनेको, सिलौटा यस्तोमा पिनेको मिठो हुन्छ र पो यस्तै गर्छ त।
अब जाँदा चाहिँ म उयो अर्कोवाला लानु।
आमा म त निस्केँ है। आमाले यहाँ राखिदिनु भएछ काँक्रा अचार, यहाँ हालिदिन्छु। दुध पनि छ मेरो, यतिकै हाल्छु म, प्लास्टिकमा हाल्दिनँ, धोएर खानु त हुने। बच्चाहरूको डस्टबिन यहाँ। अब चाहिँ म निस्किनु पर्यो, ज्याकेट लगाउनु पर्यो। यो ज्याकेट यस्तो तातो यस्तो तातो छ कि मलाई यस्तो पसिना हुन्छ। अहिले लगाएर गयो पसलमा, पसलमा पुग्नेसम्म यस्तो तातो हुन्छ, पसिना यस्तो पसिना पसिना आउँछ, मान्छे नै हाँस्छ होला यस्तो ज्याकेट लगाउँदैन। यो चाहिँ यसको खल्ती के यस्तो दर्रो राम्रो छ नि त, मोबाइलहरू हाल्नु मिल्छ।
भएको कारणले चाहिँ म यो बोक्छु। अनि खल्ती यता पनि छ, कुनै एक ठाउँमा चाबी के केहरू हाल्नुहुन्छ, एक ठाउँमा मोबाइल, अन्त 1-2 सय भयो भने यहाँ हाल्छु। त्यो लाउँछु, छोड्नै मन लाग्दैन। आमाले चाहिँ कराउनुहुन्छ यो नलगाऊ अर्को लगाऊ भनेर, पातलो खालको। मलाई पातलोवाला जे भए खल्ती राम्रो हुँदैन त्यसको पकेट, त्यो भएर चाहिँ यो लगाउँछु। अब फेरि लाउँछु। अब चाहिँ निस्किन्छु। कवितालाई फोन गरेको पुऱ्याइदिउँ कि भनेको, ऊ फ्री भयो अरे, त्यहाँबाट बसमै जान्छु अरे। बाबुको आँखा देखाउने हो नि त, त्यहाँ आँखा एकदम ऊ छ अरे, बिग्रेछ अरे, देखाउनु पऱ्यो त्यहाँ उसमा नभएर वीर हस्पिटलमा चाहिँ भएन र यता टिचिङ पठाउनु भएको उहाँको डक्टरले। निस्किन्छु। नानी पनि आज फेरि कराते गएको छैन, पेट दुख्यो भनेर बिहानको क्लास पनि गएन, 7:30 बजेको, अनि अहिले अब 10 बजी जान्छ, रेडी हुँदैछ पनि।
ल बाल्सा।
यस्तो यस्तो चुइगमले
महिना दिनै बढी भयो, साँच्चै हो, म त एक
ल
टाँसेको जस्तो।
महिना बढी भयो।
दिदी यो त कसरी केला अब कोर्नुहुन्छ?
यो त तेल लगाएर केलाइदिन्छु म।
शनिबार केलाइदिनु है कपाल कोर्ने,
अब शनिबारसम्म बस्ने?
भोलि शुक्रबार पर्सि त हो नि शनिबार। म त
राम्रा।
म त बाहिर लान्छु यसले, नुहाइदिन्छु अनि त्यो अलिअलि माउला हाल्छु।
कपाल किन किन पैसालाई नुहाइदिनुहुन्छ? लानुहोस् न त, लानुहोस्।
स्याम्पू लगाएर नुहाइदिन्छु।
बस्नवाला भयो नि पैसालाई कहाँ राख्नुहुन्छ?
उता राख्छु म।
ए कहिले काहीँ घाम देखाउनुपर्छ यहाँमा। कता राख्नुहुने? म स्कुटर बाहिर राखेको छु। ए यता
हजुर चाँडै हिँड्नुभयो?
यहाँ फोटो खिच्नुलाई राम्रो देखिने रहेछ आमा, यहाँ फोटो खिच्नु राम्रो देखिने रहेछ, ग्रिन ग्रिन कति राम्रो
यो पलाएन भन्ने पनि पलाइ छैन।
हो है। यो हाम्रो राति परेको पानी कति सफा छ। ल म त निस्केँ आमा, आमाको सँगसँगै म बाहिर निस्केको, मेरो खानाहरू ल्याउनु पऱ्यो नि यताबाट। अहिले बाई। ल ल कति भित्र बाहिर के अरे जुत्ताको यो मुनिको यो भित्रको यो के पाप जिब्रो पनि कति फर्किन्छ हौ। होस् यस्तै लगाएर बस्नु होला।
मेरो नयाँ जुत्ता कता पार्नु?
कति छिटो सास फुल्छ हौ मलाई त। स्कुटर त्यहाँ छ, ल उता आउनुहुन्न होला नि। ल बाई आमा, बहिनी पुऱ्याएर आएर यहीँ राखेको थिएँ मैले। आयो ल राखेँ है। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। मैले चाहिँ फुलबाट स्टार्ट गरेँ त पसल आएर, अनि मैले चाहिँ यहाँ चिया बसालेको छु। चिया बसालेँ म आएर चाहिँ 1-1.5 घन्टा भइसक्यो। आएर मैले दुईवटा सल बनाएर दिइसकेँ। मैले हिजो नै गर्नुपर्ने थियो तर म भ्याएन कि, अनि त्यो भएर चाहिँ मैले आएर सल बनाएर पनि दिएर पठाइसकेँ। अनि बनिसकेपछि फोन गरेर लिन आउनु भएर पठाइदिएँ। अनि मेरो भुइँको हालत यस्तो छ। अनि मेरो यो कुर्ता मैले हातको कामहरू मात्रै बाँकी छ, अरू मैले गरिदियो। अनि सुरुवाल पनि मैले गरिसकेको पर छ र यसको चाहिँ मलाई सल बनाउनु पर्ने छ। अरू काम त अब हातको मतलब मेसिनबाट निकालिसकेपछि चाहिँ फेरि टेन्सन लाग्दैन क्या, त्यहाँदेखि चाहिँ अब काम भयो जस्तो लाग्छ, तर गर्नु त पर्छ। अनि सुरुवाल पनि मैले रेडी गरिसकेको छु त्यहाँ। अनि त्यस्तै छ। अनि भुइँ मैले केही सफा गरेन किनभने मलाई हतार हतार भयो। अनि दुध चाहिँ यसमा ल्याएको थिएँ, अघि नै देखाइसकेको छु मैले। त्यो भएर यहाँ चाहिँ चिया उम्लिँदैछ। दुध खाउँ कि चिया खाउँ भइरहेको थियो, अनि फेरि होस् भनेर मैले थोरै चियापत्ती र थोरै चिनी हालेँ, त्यही हो। अनि चाहिँ के भने भुइँतिर त यस्तो छ हालत। मलाई चाहिँ सल त्यसको सलको लागि मलाई यहाँ मैले फल्सहरू हालेँ, यसमा राखेर फल्स हाल्छु क्या, यस्तै छ यो पनि। अब म चिया खाएर चाहिँ यता टिक्क सफा गरेर त्यसपछि यो मैले त्यही ब्लाउजमा हालेको बर्डर हो। कस्तो सफ्ट के, यस्तो नरम छ कि, कति राम्रो छ यो बर्डर, ए कति राम्रो के, नबिजाउने के फेरि यो। हुनु त यो छ नि, यस्तो सिक्वेन्सले पनि नबुझाउने कि यतापट्टि के यो छ नि, त्यो राम्रो छ कि, यसलाई चाहिँ यसरी हाल्ने हो नि त, यो छ। अनि म त्यो सलको लागि चाहिँ त्यति धेरै त मिल्दैन, मलाई दिमागमा एउटा बर्डर आइरहेछ होइन, त्यो छ कि भनेर म खोज्छु। यस्तो हुन्छ नि, यो कुना पनि एक दिन सफा गर्छु मजाले, म यहाँ राख्छु। यो ल देखाउँदै देखाउँदै झर्छ कि। मैले यो चाहिँ ठुलो लेस थियो, त्यसको निकाली निकाली मैले यस्तो गरेको के, किनभने एउटा ब्लाउजमा चाहिँ मलाई पुरा यसको त्यो हाल्नुपर्ने थियो, सेम यस्तो हुन्छ नि, यस्तो भन्ने अब त्यसमा हाल्नुपर्ने थियो र अनि यो चाहिँ धेरै लामो लामो तन्केको थियो, अनि त्यो भएर मैले यसलाई काटेर दुइटा दुइटा गरेर चाहिँ हालेको थिएँ कि, त्यो भएर यति तन्केको। यसै त कहाँ भेट्छ र, पहिला यता खोजौँ है त। यो यहाँ रहेछ त, यो के मैले खोजेको, यही हो, यो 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 आऊ आउनुहोस् आउनुहोस् आउनुहोस्, यही हो मैले खोजेको। निस्के आम्मामा, कति छ हेर्छु, एकछिन क्यामेरा राखेर हेर्नु पर्यो। धेरै छ जस्तो लागेको थियो, यति मात्रै रहेछ। यसमा पनि हेरेँ पाएन, अरू कुनै दिन अरूमा भेटाउँछ होला। यसमा नाप्छु पहिले, त्यो मुनि मुनिको फेरो फेरोमा भइदियो भने हुन्छ। धेरै यति मात्रै छ, कति हुन्छ त्यसमा चौडाइमा नापेर हेर्नु पर्यो पहिला। थियो जस्तो लागेको थियो। अलिक सुकोस् अनि मिठो हुन्छ चिया चाहिँ। यस्तो धागोको चाहिँ राम्रो हुन्छ क्या, यसको लागि भनेको मैले, यसको लागि के त्यति त मिल्दैन, त्यही पनि हल्का यस्तोमा सादामा अलिअलि हुन्छ। तल्लो तल्लो भागमा राख्नु पर्यो, अरू माथि चाहिँ त्यतिकै सिलाउनु पर्ला। त्यो सिम्पल धेरै। अब मेरो चाहिँ चिया पाक्यो, फेरि मैले आधी कप मात्रै खाँदैछु, अनि आधी कप यहीँ छ, यहीँ छ, अनि आधी अब यो खाइसक्छु र अनि यहाँ पुरा क्लिन गर्छु, यहाँ पुरै सफाइ गर्छु। पहिला चाहिँ यो खान्छु, आनन्द बसिन्छ। अब 10-15 मिनट चाहिँ पङ्खा लाउँछु। अनि मैले चाहिँ पुरा सफाइ गरेँ, पुरा क्लिन गरिसकेँ यता चाहिँ। अनि फेरि कटिङ गरेको धागोहरू गइसक्यो क्या। त्यहाँ जति कटिङ गर्ने ठाउँमा त जति सफा गरे पनि त्यस्तै हो साथीहरू, सफाइ हुँदैन। अनि मैले चाहिँ अर्को खोजेको पनि भेटाएन, छनु त मैले अलिक धेरै देखेको थिएँ यसको, अनि अहिले भेटाएन कि। अब म यसको चाहिँ मुनि मुनि फेरोमा चाहिँ यो हालिदिन्छु, अनि साइड चाहिँ त्यतिकै गर्नु पर्ला। पिको गर्दा पनि राम्रो देख्दैन, म मिसिनले नै खुटौँ कि के गरौँ भनेर सोच्दैछु। अब चाहिँ म यो सल बनाइसक्नु पर्ला। हाम्रो चाहिँ अहिले कति बज्यो भन्दा 11, 11:30 जति भयो होला। अनि म यति लाएर हेर्छु पहिला कस्तो हुँदो रहेछ, अनि साइडमा फेरि खोजौँ कि फेरि के गर्छु भन्ने चाहिँ एकछिनपछि थाहा हुन्छ। आज घाम चाहिँ एकछिन घाम लाग्दै, एकछिन अन्धकार हुँदै, एकछिनमै अँध्यारो हुन्छ होइन, एकछिनमै घाम लाग्छ, यस्तो चर्किरहेछ। राम्रो चाहिँ बाहिर यस्तो राम्रो नजारा छ कि, रुख पनि छ, हावा आउँछ। तर म चाहिँ अहिले चाहिँ अलिकति खोलिरहेको छु, नभए म डम्मै बन्द गर्छु नि त, बाहिरको धुलो भित्र आउँछ भनेर। अनि यस्तो छ, तर एकछिन पङ्खा बन्द गरेको थिएँ, फेरि लगाइदिएँ। म त साह्रै गर्मी भयो नि त, अहिले यहाँ झाडु पोछा गर्दा गर्मी भएर। अनि म यो पहिला बनाइहाल्छु। अब मेरो चाहिँ सल रेडी भइहाल्यो। मैले साइड साइडमा चाहिँ सिलाएको छु, पिको गऱ्यो भने खुम्चिन्छ कि, त्यो भएर चाहिँ मैले यहाँ साइडमा पिको गरेन। त्यो भएर अब यो चाहिँ मैले यहाँबाट लगाइसकेँ, दुवै साइड लगाएँ मैले। यसरी सिम्पल राम्रो बन्यो सल चाहिँ। यो बोर्डरहरू पनि त्यत्तिकै के नचाहिने कलरहरू पनि लिएर आएको छु नि त मैले, अनि यसरी काम लाग्ने। यो सबै धागोहरू काट्नुपर्ने छ नि, आइरन गर्नुपर्छ। यतिको भएपछि त सिम्पल भयो नि त। जस्तो मैले यो बोर्डर बाहिर एकदम अन्धकार भएछ है अहिले, त्यो भएर अँधेरो देखिरहेछ। भर्खर घाम लागेको थियो, भर्खरै यस्तो भयो। अनि फ्ल्यास लाइट अन गरेको मैले चाहिँ। अनि जस्तो मैले अरू टल्किनेहरू यस्तो यस्तो बर्डरहरू हाल्यो भने त नराम्रो देखिन्छ नि त, यस्तोमा सिम्पल सुटमा नराम्रो देखिन्छ कि कुर्तीहरूमा। त्यो भएर चाहिँ यो वाला चाहिँ यो सिधै यो धागोको भयो नि त, यस्तो चाहिँ राम्रो देखिन्छ। त्यो भएर चाहिँ मैले यही हालिदिएको, मलाई आफूलाई नै मन पर्यो यो। अब कपडा छ, म आफूलाई पनि सिलाउनु भनिरहेको सोचिरहेको छु। अब एक जोर अझै सिलाएर त्यसपछि कति कपडा बच्छ, छन् चाहिँ छ कपडा अझै पनि, किनभने अगाडिको पार्टलाई मात्रै लाग्ने हो नि त, पछाडि बाउला सबै सिम्पलै हालिदिने यस्तो यही खालको। ल अब चाहिँ मेरो यो सल चाहिँ बन्यो। अब म खाना खान्छु, बत्ती पनि बाल्छु। कस्तो अँधेरो भएको यो पार्ट हेर्नु त, कस्तो अँधेरो छ जस्तो लाग्दैछ, रात पऱ्यो भर्खर। एकैछिनमा यस्तो हुन्छ यहाँ, एकैछिनमा घाम लाग्छ, एकैछिनमा अँध्यारो हुन्छ। भिडियो पनि अँधेरो आयो। ल म खाना तताइहाल्छु लाइट बालेर। मेरो चाहिँ सल रेडी भइहाल्यो। मैले साइड साइडमा चाहिँ सिलाएको छु, पिको गऱ्यो भने खुम्चिन्छ कि, त्यो भएर चाहिँ मैले यहाँ साइडमा पिको गरेन। त्यो भएर अब यो चाहिँ मैले यहाँबाट लगाइसकेँ, दुवै साइड लगाएँ मैले यसरी। सिम्पल राम्रो बन्यो सल चाहिँ। यो बर्डरहरू पनि त्यत्तिकै के नचाहिने कलरहरू पनि लिएर आएको छु नि त मैले, अनि यसरी काम लाग्ने। यो सबै धागोहरू काट्नुपर्ने छ नि, आइरन गर्नुपर्छ। यतिको भएपछि त सिम्पल भयो नि त। जस्तो मैले यो बर्डर बाहिर एकदम अन्धकार भएछ है अहिले, त्यो भएर अँधेरो देखिरहेछ। भर्खर घाम लागेको थियो, भर्खरै यस्तो भयो। अनि फ्ल्यास लाइट अन गरेको मैले चाहिँ। अनि जस्तो मैले अरू टल्किनेहरू यस्तो यस्तो बर्डरहरू हाल्यो भने त नराम्रो देखिन्छ नि त, यस्तोमा सिम्पल सुटमा नराम्रो देखिन्छ कि कुर्तीहरूमा। त्यो भएर चाहिँ यो वाला चाहिँ यो सिधै यो धागोको भयो नि त, यस्तो चाहिँ राम्रो देखिन्छ। त्यो भएर चाहिँ मैले यही हालिदिएको, मलाई आफूलाई नै मन पर्यो यो। अब कपडा छ, म आफूलाई पनि सिलाउनु भनिरहेको सोचिरहेको छु। अब एक जोर अझै सिलाएर त्यसपछि कति कपडा बच्छ, छन् चाहिँ छ कपडा अझै पनि, किनभने अगाडिको पार्टलाई मात्रै लाग्ने हो नि त, पछाडि बाउला सबै सिम्पलै हालिदिने यस्तो यही खालको। ल अब चाहिँ मेरो यो सल चाहिँ बन्यो। अब म खाना खान्छु, बत्ती पनि बाल्छु। कस्तो अँधेरो भएको यो पार्ट हेर्नु त, कस्तो अँधेरो छ जस्तो लाग्दैछ, रात पऱ्यो भर्खर। एकैछिनमा यस्तो हुन्छ यहाँ, एकैछिनमा घाम लाग्छ, एकैछिनमा अँध्यारो हुन्छ। भिडियो पनि अँधेरो आयो। ल म खाना तताइहाल्छु लाइट बालेर। मेरो चाहिँ कुर्ता रेडी भइसक्यो साथीहरू। यस्तो भयो अस्तिको कुर्ता, बल्ल बल्ल एउटै लुगालाई चाहिँ मैले कति दिन देखाउनुपर्छ भने एक हप्ता त देखाउनुपर्छ होला, एकैचोटिमा काम भ्याउँदैन। यस्तो ल यस्तो टाँसेछ, यस्तो टाँसेछ कि डेन्जरै पाराले है। फेरि यो चाहिँ यस्तो भएछ। यो तल मैले अस्ति नै मुढामा बसेर देखाउनु पर्यो मलाई। यहाँ अहिले चाहिँ कपडा झुन्डाएर राख्नुलाई देखाउनुलाई चाहिँ सजिलो भयो है यसमा। अब हेर्नु न, यही अब कति लाग्छ यो महिनाभरिमा चाहिँ गरिसक्छु। ए यहाँबाट चाहिँ यो चाहिँ अब यहाँसम्म मात्रै लेन्थ थियो नि, मैले अस्ति नै भनिसकेँ नि है, लम्बाइ यति मात्रै थियो, लम्बाइ कम हुन्थ्यो नि त। यो 4 इन्च चाहिँ मैले बढाएको, तर यो डिजाइनै भयो नि है, यो माथि फेरि यो डिजाइन भयो, फेरि यसरी भयो नि त यो। अनि त्यो भएर चाहिँ यसरी देखेको छ। अनि साथमा यो सल चाहिँ यसरी यो सल भयो। यसको मिले नि त, त्यति धेरै नमिले पनि अलिकति डार्क चाहिँ डार्क छैन, यो लाइट भइहाल्यो, तर पनि ठिकै छ यतिको त, सिम्पल सोबर राम्रो देख्यो नि त यो यसरी। अनि यो चाहिँ मैले प्लाजो बनाइदिएँ यसरी। अलिक टाढो गएर देखाउँछु है त म। यता कुनातिर त्यति नै सामान छ, यसरी देखिएछ है यो कुर्ता, सिम्पल एकदम राम्रो। अब एक जोर अर्को काट्छु, त्यसपछि मेरो लागि पनि काट्छु, मलाई पनि मन परेछ कि यो। अनि हल्का के त्यस्तो गर्मी होला जस्तो, भित्री यत्तिकै देख्दा चाहिँ गर्मी होला जस्तो, तर जब यसलाई यसरी छुन्छ नि त कस्तो राम्रो के। अनि कलर पनि त्यस्तै सिम्पल के, गर्मी नहोला जस्तो यस्तो छ। बल्ल बल्ल रेडी भयो। अब भोलि चाहिँ फोन गर्छु, लिनु बोलाउनु पर्ला। यो चाहिँ यहीँको अलिकति हाम्रोभन्दा अलिकति उतापट्टि गेस्ट हाउस छ उहाँको। भिडियो हेर्नुभयो भने त आउनुहुन्छ, अब कहिले हेर्नुहुन्छ कहिले नहोला नि त है, मान्छेको सधैँ हेर्ने भन्ने त छैन। अनि देख्नुभयो भने त आउनु होला, नभए म भोलि चाहिँ फोन गर्छु, बोलाउँछु। कुर्ता रेडी भयो एक महिनामा भनेर बोलाउनु पर्ला नि भोलि। अब चाहिँ मलाई अलिअलि भोक भोक लाग्यो, 4 बज्यो। अनि 4 बज्यो, खानुलाई त चाउचाउ मात्रै छ, चाउचाउ खानु मन लागेन, के खाउँ होला, चिया त्यो अघिको चिया छ, तताएर नखाउँ भन्छु, के गर्ने, त्यही तताएर खानु पर्ला। अनि मेरो यो रेडी भयो, कति देखाउँछ नसोच्नु होला। मलाई आफूलाई भनौँ भने चाहिँ खुब मन पर्यो के यसको कलरहरू के। ल भयो, यसको लागि कुराकानी चाहिँ सकियो है साथीहरू मेरो। मैले यत्रो यहाँ फोहोरहरू छ, ए आइरनहरू, मेरो झन्डै धन्नै मेरो यहाँ चार्जर दौडेको थियो हौ, तातो छ नि त यो। अनि यहाँ छ कामहरू आएकोहरू यहाँ छ। तर यो ग्लु चाहिँ साह्रै राम्रो के, एकदम राम्रो राम्रो रहेछ के। यस्तो ग्लु त अर्को पनि राम्रो छ, तर त्योभन्दा पनि यो चाहिँ साह्रै राम्रो। त्यो ग्लुको चाहिँ अलिकति साइडमा उ गऱ्यो भने अलिकति दाग चाहिँ बस्छ फेब्रिक ग्लुको। यसको चाहिँ दागहरू अब यहाँतिर छ नि, मैले यो अलिअलि तन्कियो कि थियो नि, यो यहाँबाट लाँदाखेरिमा यसलाई त अहिले म निकालेर फाल्नु मिल्यो, दाग चाहिँ नबस्ने कि। अर्कोको चाहिँ अलिकति दाग चाहिँ बस्छ, तर सिम्पलभन्दा बाउलाई यो हालेको ठिक देखेँ है, एक्लै बोल्दै बस्दै यस्तरी राम्रो लाग्यो। ल यो भयो। अब मेरो ग्लु गन नभेटाएर अहिले भरे टाइम पायो भने एकछिन फेरि खोज्छु, पाएन भने चाहिँ एक काम गर्ने दिनमा चाहिँ खोजेर सरी किनेरै ल्याउनु पर्ला। अब भयो, यो चार्जर निकाल्छु, चिया त्यो अलिकति तताएर खानु पर्ला। फुल झरेछ यस्तो छ नि, यस्तोमा चाहिँ मैले यहाँ यो सिनका हुन्छ नि फुलको के, यो त थोत्रे फुल हो नि त, अनि सबै झरिसक्यो, धुलै धुलो माटै माटो छ। अनि यो यसको यहाँ बिचमा गरेर यो डन्डी जस्तो छ नि, यहाँ पनि फुलहरू थियो झरेको हो के, थोत्रे फुल त अनि होइन, फाल्नु लागेको फुल टिपेर राखेको, आमाले फाल्नु लागेको कतिचोटि भने 3-4 चोटि भनिसकेन। यो के यहाँ ठ्याक्कै यहाँ राखेपछि चाहिँ यसो फुल फुलेको जस्तो देख्दो रहेछ कि यहाँ स्योर। यस्तै चाहिँ यत्तिकै राख्दा यो यिनीहरू त यति यो पनि राखेको रहेछ, यत्तिकै राख्दा चाहिँ झरेर जान्छ होइन, झर्छ, तर यहाँ राख्दा चाहिँ ठिक्क हुँदो रहेछ कि आफूलाई मन यस्तो यस्तो डन्डीमा के यहाँ मन परेको परेको जुन कलरहरू हुन्छ नि त्यसको चाहिँ बनाउने, यस्तो यस्तो फुलहरू बनाउने, अलिकति कटिङ गरेर गोलो गोलो बनाउने, गोलो गोलो बनाउने के। अनि त्यसपछि टक्क टक्क यहाँ राखेपछि त राम्रो फुल भयो। फेरि आफूलाई जुन मन परेको त्यो वाला कलर पसलहरूमा नपाउनु पनि सक्छ नि त, त्यो भएर चाहिँ राम्रो हुँदो रहेछ। ल मेरो अब उतासम्म हेर्नुहोस् नजारा, भुइँ त सफा गरेको थिएँ, फेरि त्यस्तो छ। अब म त यो कपडा अहिले चाहिँ टिपेर राख्छु, पर्सि जस्तो, पर्सितिर भोलि आइतबार चाहिँ काट्छु म, आइतबार काटेर आइतबारै रेडी गर्छु कि कहिले रेडी गर्छु त्यो। अनि त्यो अहिले चाहिँ म टिपेर राख्छु किनभने भुइँमा धेरै फोहोर भइसक्यो क्या, त्यो भयो। अहिले चाहिँ म के गर्छु भने त्यो लेहेङ्गा एउटा छ, त्यसलाई म आइरन गरेर राख्छु। अब लेहेङ्गा आइरन गर्नु पर्ला। के भन्दै थिएँ मैले, ए चिया तताउने। म चाहिँ चिया तताएर खान लागेको साथीहरू। टाइम त्यो लेहेङ्गा आइरन गरेँ, पुरै गरिसकेर मलाई अहिले चाहिँ 5 बज्नु लाग्यो। अघि नै तताएर खान्छु भन्यो, फेरि मैले पहिला काम सकाउँ अनि त्यसपछि खाउँला भनेर चाहिँ भर्खर तताएर खाएँ। खानु चाहिँ हुन्न भन्छ होइन, रहेको चिया तताएर खानु चाहिँ हुन्न भन्छ, तर म चाहिँ खान्छु, के गर्ने, भोक लाग्यो, अरू चिज खानु मन लागेन कि। अनि त्यो भएर चाहिँ म भिडियो यहीँ एन्ड गर्छु। आजको लागि यति नै साथीहरू, भोलि फेरि भेटौँ अर्को भिडियोमा। Bye bye.